अनि तपाईँले के पाउनुभयो फिर्ता?
केही पनि पाएको छैन, एक रुपियाँ पाएको छैन।
ए, फिर्ता दिनुभयो तपाईँले, धन्यवाद मात्रै पाउनुभयो?
बस त्यही हो।
धन्यवाद चाहिँ पाउनुभयो। पैसा।
पैसा कहाँ राखेको छ छिटोले। सिआइडी पुलिसहरू, त्यसले पैसावाला साहु पनि आयो। पसलमा आएर ऊ बिहे थियो त ठ्याक्कै पुलिसहरू लिएर आएको थियो, थर्कायो मलाई।
तपाईँ जत्तिकै इमान्दार मान्छे पाउनु चाहिँ उहाँको लागि चाहिँ एकदम एकदम
गाह्रो छ, त्यही भएर साइकल फालेर टाक के लाग्यो मलाई।
हो नि। हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई फेरि मेरो अर्को ब्लगमा। म हुँ आयुष स्टेसन। आज म यस्तो मान्छेलाई तपाईँसँग भेटाउँदैछु जसले चाहिँ यो टाइममा, यो 21औँ शताब्दीमा क्यास भेटिएको, नगद भेटिएको 17 लाख रुपियाँलाई चाहिँ फिर्ता दिनुभएको छ, उदाहरणीय काम गर्नुभएको छ। छोटुलाल शर्मा, उहाँलाई भेटाउँदैछु आजको ब्लगमा। उहाँले चाहिँ अस्ति भर्खर मात्र बाटोमा भेटिएको 17 लाख रुपियाँ क्यास फिर्ता दिनुभएको छ। उहाँसँग आज म तपाईँलाई आजको भ्लगमा भेटाउँदैछु। हामीसँग यति बेला हुनुहुन्छ हाम्रो आदरणीय दाजु, जसले चाहिँ अस्ति भर्खर मात्र गएको बिहिबार होइन दाइ, 17 लाख भेटाएर रिटर्न दिनुभयो है।
बिहिबार
17 लाख कहाँ भेटाउनु, कसरी भेटाउनु भयो दाइ?
त्यो पृथ्वी चोकमा त्यो मोटरसाइकलबाट खसेको।
पृथ्वी चोकमा।
म भाइ भाइ तिम्रो सामान खस्दै थियो, त्यो मोटरसाइकल अगाडि बढायो, यताबाट जाँदै त म भित्रमा पस्दै थियो, त्यो खोलेर हेर्दै पैसा देख्यो,
पैसा देख्नुभयो। अनि के गर्नुभयो त्यो पैसालाई?
घर ल्याएँ।
घर ल्याउनु भयो? घर ल्याइसकेपछि अनि कसरी फिर्ता दिनुभयो?
त्यो यसै सिसी क्यामेराबाट देखेको थिएँ एउटा मारवाडी होटलबाट,
मारवाडी होटलबाट।
त्यहाँबाट आयो दुईवटा पुलिस, ए पैसा कहाँ राखेको छ छिटोले भन्यो, पैसा कहाँ राखेको छ छिटोले।
पैसा।
सिआइडी पुलिसहरू, त्यसले पैसावाला साहु पनि आयो, बाउ आएर उसको छोरा आएको थियो पैसावाला, बोल्न सकेन। मैले खाना खाएर माथिबाट झरेँ, पसलमा आएँ, पसलमा आएर ऊ बिहे थियो त ठ्याक्कै पुलिसहरू लिएर आएको थियो, थर्कायो मलाई, पैसा कहाँ राखेको छस्? ए बाबा पैसा यहीँ छ, तिम्रो एक रुपियाँ म खाएकै छैन, तपाईँको झोला त्यत्तिकै त्यत्तिकै दिएछु।
अनि त्यहीँ फिर्ता दिनुभयो?
होइन फेरि कागजपत्र पुलिसहरू बोलाएर महिला पुलिसहरू थानाबाट गएर के के लेख्यो, फेरि आएर थानाबाट डिएसपी साहबले पैसा दियो बेलुका 6 बजे।
भनेपछि पैसा भेटाउनु भयो, भेटाइसकेपछि घर लिएर आउनुभयो। पुलिस चौकी चाहिँ जानु भएन सुरुमै?
गएन।
किन पुलिस चौकी जानु भएन त दाइ?
यस्तो हुन्छ, उनीहरू पाएर सिधै भने त मैले पाएर भन्ने भने के लाग्यो,
हो।
उनीहरूले पाएर भन्ने मैले त के लाग्यो, उल्टे उल्टे मैले मलाई केस लाग्ने हो।
फेरि
जुनको पैसा त्यो खोज्दै आउँछ, सिसी क्यामेराले देखिसकेछ।
हजुर। भनेपछि फिर्ता चाहिँ जिप्रकामै आएपछि दिनुभयो। के भन्नुभयो त उहाँले फिर्ता जसलाई दिनुभयो उहाँले?
खै अब साहबले केही भन्न त केही बनेन, त्यो खसाले मान्छेलाई थुनिदिउँ भनेको थिएँ, त्यति मात्रै सुनेको।
खसाल्ने मान्छेलाई?
थुनिदिने
खसाल्ने मान्छेलाई कसरी थुन्ने रे?
होइन, त्यो देशी थियो इन्डियन भने त्यत्रो पैसा अब गार्डमा लिएर हिँड्ने।
ए, लेक गार्डमा? ए। अनि तपाईँले के पाउनुभयो फिर्ता?
केही पनि पाएको छैन, एक रुपियाँ पाएको छैन।
ए, फिर्ता दिनुभयो तपाईँले, धन्यवाद मात्रै पाउनुभयो?
बस त्यही हो।
धन्यवाद चाहिँ पाउनुभयो। भनेपछि इनाम स्वरूप अथवा इमान्दारिताको के है, केही दिन्छ जस्तो लागेको थियो तपाईँलाई?
केही एक रुपियाँ पाएको छैन। खै जब उसकै बुहारीले गाली गर्छ।
ए, उसकै बुहारीले हजुरलाई गाली गर्नुभयो?
यही सिद्धार्थ चोकमा पसल छ।
ए, भनेपछि पैसा भेटाएर दिनुभयो तर उल्टै गाली खानुभयो। कस्तो लाग्यो त त्यति बेला चाहिँ?
के लाग्यो नि अब, मैले खुदै सोचेको थिएँ अब कुन कुन बेचारा रोएको थियो, कुनको मान्छे खसे गरिबको धनीको, मलाई के थाहा सुन पसलको मात्रै गायबै गरिदिन्थ्यो,
है। अनि डिएसपी साहबले के भन्नुभयो त?
केही पनि भनेन बेचारा।
धन्यवाद भन्नुभयो है।
त्यही हो,
पुलिस प्रशासनबाट त्यस्तो केही त भएन अप्ठ्यारो है, सजिलो भयो, एकदम खुसी
केही भनेन। चोरेको भए ढाँटेको भए त हुन्थ्यो, सडकमा पाएको पैसा
हो। इमान्दारिताका साथ एक रुपियाँ हिनामिना तलमाथि नगरिकन फिर्ता दिनुभयो।
तलमाथि थियो।
छोटुलाल शर्माको श्रीमती के भन्नुहुन्छ? आफ्नो श्रीमानले जुन 17 लाख भेटाएर दिनुभयो, उहाँ चाहिँ के भन्नुहुन्छ? सुन्नु न, तपाईँको बुढाले 17 लाख दिनुभयो होइन भेटाएको पैसा, कस्तो लाग्यो?
राम्रो लाग्यो बाबु।
राम्रो लाग्यो?
राम्रो लाग्यो नि।
अनि भेटाएको मान्छेले दिँदाखेरि के भन्यो नि हजुरको बुढालाई?
उल्टो सोचेको थियो पुलिसले।
ए, के भन्यो?
पुलिसले के भन्छ, बाटोमा पाएको पैसा ट्राफिकलाई बुझाउनु पर्छ।
ट्राफिकलाई?
ट्राफिकलाई बुझाउनु पर्छ अरे।
ट्राफिक?
अँ, ट्राफिकलाई बुझाउनु पर्छ अरे बाटोको पैसा।
ए हो र?
अँ, पुलिसले यहाँ जीपर्का गएको थियो नि।
अँ, ट्राफिकलाई?
अँ, ट्राफिकलाई बुझाउन पर्छ अरे, चौक चौकमा ट्राफीहरू बस्दैन नि, तिनीहरूलाई बुझाउन पर्छ अरे।
किन? यहाँ बुझाएर हुन्न रे?
अँ, किन घर ल्यायो अरे?
किन घर ल्यायो अरे? झन् उल्टो सोच्यो?
अँ अँ, उल्टो सोच्यो।
ओहो,
कस्तो गरेको थियो नि पसलमा बाबु।
झन् झ्याउ गर्यो?
अँ, दुइटा छोराहरू थिएन, एउटा ससुरारी गएको थियो, एउटा सेन्जा गएको थियो। कति टेन्सन भयो।
ए झन् झ्याउ गर्यो, भेट्टाको पैसा झन् बुझाउँदाखेरि झन् झ्याउ गर्यो।
अँ, झ्याउ गऱ्यो। अँ
एक मैले त बेकार दियो जस्तो लाग्यो होला।
अँ, होइन, हामीहरू चाहिन्न बाबु, मेरो छोराहरू गाडी चलाउँछ, भगवान्को कृपाले खाना लगाउन पुग्यो, त्यही खुसी छ बाबु।
जे होस्, भेट्टाको पैसा दिँदाखेरि झन् उल्टै उल्टै समस्या भयो।
अनि अँ, खुसी लाग्यो। अँ अँ, उल्टो समस्या सोचेको थिएँ।
ए ल, एकचोटि दाइसँग नि कुरा गर्छु है म है।
अँ, ल ल, हुन्छ।
ल, एकदम इमान्दारिता देखाउनु भयो, तपाईँहरूलाई धेरै धेरै बधाई छ, दिनुपर्छ, दिनुभयो है।
अनि होइन, चाहिने पनि चाहिन्न बाबु, अर्कोको पैसाले पुग्दैन नि बाबु, पुग्दैन।
पुग्दैन पुग्दैन। उहाँ चाहिँ अस्ति जसले चाहिँ 17 लाख भेटाउनु भएको थियो, रिटर्न दिनुभएको थियो, उहाँको वाइफ हुनुहुन्छ, मेरो प्यारो भाइ राम र श्यामको आमा हुनुहुन्छ। उहाँसँग गफ गरेँ, अब दाइसँग गफ गर्छु अनि राम र श्यामसँग पनि गफ गर्छु। कस्तो लाग्यो उहाँहरूलाई?
मलाई हामीहरू कस्तो मन भयो, ट्राफीलाई दियो भने ट्राफी लिएर टाप दियो भने झ हुन्थ्यो नि।
हजुर हो नि,
अनि अब उठाउने मान्छेलाई पर्थ्यो पर्थ्यो पर्थ्यो।
पर्थ्यो पर्थ्यो। कहाँ भेटिएको रहेछ खास?
त्यो सिर्जना चौक त्यो ब्याङ्क छैन, अँ, त्यो ब्याङ्कनिर हो।
सिर्जना चोकमा? ए बाटोमै।
उसले चाहिँ लिएर हिँड्न लागेको थियो, यत्रो पोका थियो बाबु।
ए तपाईँ नि हुनुहुन्थ्यो?
म थिएन, बुढो बेच्न जानुहुन्छ नि दिनदिन।
ए दाइ मात्रै? ए हजुर।
अनि उसले चाहिँ अब खसे भाइ भाइ तिम्रो पोको खसे भन्दा भन्दा उसले मोटरसाइकल उडाएर गयो।
अँ
अब उसले खोलेर हेऱ्यो पैसा हो।
अँ
अब यहाँ भन्यो भने उसले भन्छ मेरो हो, उसले भन्छ मेरो हो, आखिर पर्ने त हाम्रो बुढोले पर्थ्यो।
मेरो। अँ
त्यही भएर उसले घर लिएर आयो, भात खाएर जी पर्कामा बुझाउँला भन्ने, त्यतिखेरै उनीहरू आइपुगे, घरै आइपुगे।
अँ ए घरै आइपुगे? ए
अनि माथि मैले राखेको थिएँ। अनि बुढोले भने भाइ तिम्रै पैसा हो, म दिन्छु, बस एकछिन शान्तिले, नरौ, म दिइहाल्छु।
अँ अँ
अनि तुरन्तै ल्याएर बुझाइहाल्यो पुलिस। कति जाऊ गरे त्यही पुलिस बेटाले भन्छ ट्राफीलाई त्यहीँ बुझाउन पर्ने हो, उल्टो केस हुन्छ, के के भने कति डिस्कस भयो थियो हामीसँग, सासु बुहारीसँग कति डिस्कस भयो थियो अन्त।
ए ए है। ल अहिले दाइसँग नि कुरा गर्छु है त। हस्। अहिलेको जमानामा पनि यस्तो मान्छे भेटिन्छ है।
खै अब भेटियो,
खुसी हुनुहुन्छ
एकदम खुसी छु।
है?
उसकै टोलको मान्छेले गाली गर्दैछ,
किन किन फिर्ता दियो भनेर?
होइन घटिया, 10-20 दिनुपर्ने इनाम,
ए अँ ए ए
10-20 इनाम दिनुपर्ने हो,
त्यही त त्यही त है। अब 17 लाख रुपियाँ फिर्ता दिँदाखेरि केही त एकदम
10-20 दिनुपर्ने। एक कप चिया खायो, अरूले खिलायो, उसकै टोलको मान्छेले अरू दाइ एक कप चिया खाऊ
खिलायो। ए ए मान्छे तर पनि खुसी हुनुहुन्छ किनकि होइन फिर्ता दिनुभयो, आफ्नो इमान्दारिता देखाउनु भयो होइन।
आज। खुसी नै छु, म खुसी नै छु।
अहिलेको यो टाइममा पनि होइन, यस्तो क्राइसिसको बेलामा पनि तपाईँ जत्तिकै इमान्दार मान्छे पाउनु चाहिँ उहाँको लागि चाहिँ एकदम एकदम
गाह्रो छ, त्यही भएर साइकल फालेर टाप दियो के लाग्यो मलाई?
हो नि। 17 लाखले त गाडी नै आउँथ्यो त होइन त नि।
आउँछ 10 लाखमा इन्डियामा गाडी फर्स्ट क्लास आउँछ
जस मनमा एकदम सुकुन मिल्यो होइन, आनन्द, एउटा सेवा गर्नुभयो, इमान्दारिता देखाउनु भयो
एकदम। त्यस्ता पोखरा बसेको यत्रो साल अहिलेसम्म 1 रुपियाँ तलमाथि कुनैको गरेको छैन।
अहिलेसम्म है। तपाईँ त पहिला त धेरै खतरा व्यापारी हो नि, एकदम राम्रो बिजनेसम्यान होइन र? आजभन्दा धेरै वर्ष अगाडि त्यस्तै।
पहिला 36 सालमा वारेन्ट पनि काटेको म यहाँ बौद्ध निर्जनमा गोली चल्न काटेमा छैन।
ए नेपालको नागरिकता छ कि छैन? छैन है। त्यो एकदम इमान्दारिताका साथ 17 लाख रुपियाँ फिर्ता दिनुभयो। यो सिचुएसनमा पनि तपाईँ जतिको मान्छे भेटियो हामीले, हामी खुसी छौँ। यतिको उदाहरण चाहिँ होइन, जो समाजमा उदाहरणीय काम गर्नुभयो होइन त नि। ल उहाँ हुनुहुन्थ्यो रियल हिरो होइन, जसले चाहिँ 17 लाख भेटाएर दिनुभयो। आज हामीले उहाँलाई छट्टुलाल शर्मा पालिके चोक, जसले 17 लाख रुपियाँ भेटाएर 1 रुपियाँ हिनामिना नगरिकन फिर्ता दिनुभयो।
छट्टुलाल शर्मा, पाल्के चौक, यो
धन्यवाद तपाईँलाई, एकदम सल्युट छ।
श्यामको बाउ।
श्यामको भाउ मलाई थाहा छ त होइन, सल्युट छ तपाईँलाई एकदम सम्मान स्वरूप। हो कि होइन ल भन्नुहोस् त। ल यस्तै इमान्दारिताका साथ अगाडि बढ्दै जानुहोस्, एक दिन अवश्य जे होस् तपाईँले जुन काम गर्नुभयो त्यो एकदम उदाहरणीय छ।
जान्छ होइन, 2-4 हजार। एउटा कुरा के हो, आधा तोलाको सुन घाँटीमा सिकडी दिए पनि हुन्थ्यो, 17 लाख कम हो।
17 लाख रुपियाँ त फिर्ता दिनुभयो, हो कि होइन भन्नुहोस् त? उदाहरणीय काम गर्नुभयो, यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद, सल्युट छ है। बाँकी अब उहाँहरूले दर्शकले चाहिँ होइन, हेर्ने श्रोताहरूले चाहिँ कमेन्ट्समा लेख्नुहुन्छ, अब के के लेख्नुहुन्छ। तपाईँलाई चाहिँ धन्यवाद। उहाँ हुनुहुन्थ्यो छोटुलाल शर्मा, जसले चाहिँ 17 लाख रुपियाँ भेटाएको क्यास यो जमानामा पनि फिर्ता दिनुभयो। मजासँग हिनामिना नगरिकन जति भेटाउनु भएको थियो त्यति नै फिर्ता दिनुभयो। तपाईँ के लेख्नुहुन्छ यस विषयमा कमेन्ट्समा लेख्नुहोला।